2083 साल कर्कट राशिको लागि कुनै सामान्य वर्ष हुने भने हुने छैन दर्शक। एकातिर 2083 साल कर्कट राशिको लागि एकातिर नवौं भावमा शनिको उपस्थितिले तपाईको भाग्य र कर्मको उत्कृष्ट साथ दिलाउन सक्नेछ भने अर्कोतिर देवगुरु बृहस्पति र राहु केतुको जादुमयी चालले तपाईको स्वास्थ्यमा, व्यक्तिगत र व्यापारिक साझेदारीमा भने नसोचेको ठुलो परिवर्तन ल्याउँदैछ। कुन महिना तपाईको लागि जीवनकै सुनौलो अध्याय सुरु हुनेछ, कुन महिना साझेदारीमा अत्यन्तै होसियार पुर्याउनु पर्ला। आज हामी कर्कट राशिवाला व्यक्तिहरूलाई 2083 सालको वैशाखदेखि चैतसम्मको विस्तृत महिनागत फलादेश बताउनेछौँ, जसमा विशेष गरी बृहस्पति, शनि, राहु, केतु र बुधको प्रत्यक्ष प्रभाव समेटेको छ। तसर्थ यो अडियो अर्थात् यो भिडियो यहाँहरूले एक वर्षसम्म आफ्नो करियर, आर्थिक उन्नति, सफलतालाई भएको हुनाले सम्पूर्ण सुनेर फल प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस्, वैशाख महिना वर्षको सुरुवातीमा 12औं भावमा देवगुरु बृहस्पति हुनाले केही धार्मिक खर्चहरू भने भइराखेको अवस्थाहरू रहनेछ। नवौं भावमा शनिको उपस्थितिले धर्म, दर्शन र वैदेशिक यात्रामा तपाईँको गहिरो रुचि जगाउन सक्नेछ। वैशाख 18 गते दशौं भावमा बुध जाँदा कार्यक्षेत्रमा नयाँ सम्झौता हुन सक्नेछ। तसर्थ जेठ महिना कर्कट राशिका लागि जीवनकै एक सुनौलो अध्यायको भाग्यको ढोका खोल्न सक्ने साबित हुन सक्नेछ। देवगुरु बृहस्पतिले तपाईँको स्वास्थ्य, व्यक्तिगत ज्ञान र निर्णय क्षमतामा अभूतपूर्व सकारात्मक परिवर्तन ल्याउने र समाजमा मान प्रतिष्ठा बढाउने अवस्था रहेको छ। तसर्थ असार महिनामा भने ग्रहहरू वक्र हस्तको अवस्थाको कारणले गर्दाखेरि कता कता मानसिक अशान्ति, चोटपटक, दुर्घटनाले केही अप्ठ्यारा पक्षहरू भने कर्कट राशिलाई दिन सक्नेछ। तसर्थ साउन महिना भने दर्शकहरू मानसिक शान्ति फर्कन सक्नेछ, निर्णय क्षमता सुधार आउन सक्नेछ। भाग्यस्थानमा रहेको शनिले तपाईँको धार्मिक तथा वैदेशिक रुचिलाई स्थिरतामा राख्न सक्नेछ। लग्नमा बसेको बृहस्पतिले स्वास्थ्य र व्यक्तिगत विकासमा निरन्तरता सकारात्मक प्रभाव बनाउन सक्नेछ। दर्शकहरू, भाद्र महिना भने आर्थिक स्थितिले निकै मजबुत हुनेछ, पारिवारिक शुभ कार्य हुनेछन् र लेखन, सञ्चार र मिडिया क्षेत्रमा उत्कृष्ट सफलता मिल्नेछ र अनि साथसाथै भाग्यको निरन्तरताको क्रम पनि मिल्न सक्ने अवस्था रहेको छ। असोज महिना बुध चौथो भावमा प्रवेश गर्नाले पारिवारिक वातावरणमा रमाइलो हुन सक्ने अवस्था रहेको छ। बृहस्पतिले मानसिक शान्ति र समाजमा प्रतिष्ठा दिन सक्नेछ। शनिको कारणले गर्दा धार्मिक कार्य र मठ मन्दिर दर्शनमा केही अप्ठ्यारा पक्षहरू नहोला भन्न सकिन्न। देवगुरु बृहस्पति कार्तिक महिनामा दोस्रो भावमा प्रवेश गर्नाले सञ्चित धनमा भारी वृद्धि गराउने र बोलीको प्रभावमा ठूला कामहरू बन्न सक्नेछन्। भाग्यभावको शनिले तपाईँलाई कडा अनुसन्धान र मेहनतको मिठो फल दिने तयारी गरिराखेको अवस्था कार्तिक महिनामा हुनेछ। मङ्सिरमा दर्शकहरू, राहु केतुले तपाईँको लग्नमा प्रवेश गर्नको कारणले गर्दाखेरि कतै कतै दाम्पत्य जीवन, व्यवसाय, साझेदारी अनि त्यति मात्र नभएर अरू विषयहरूमा पनि केही परिवर्तन ल्याउन सक्ने अवस्थाहरू रहेको छ। अनि साथसाथै छैटौँ भावमा पुस महिनामा बुध जानाले कानुनी मामिलामा जित हुन सक्ने अवस्था रहेको छ। व्यापार व्यवसायमा सफलता मिल्न सक्नेछ। पारिवारिक केही मानसिक अशान्ति र पीडा नमल्ला भन्न सकिन्न। दर्शकहरू, बृहस्पति वक्री भएको कारणले गर्दा माघमा केही रोकिएका व्यक्तिगत कामहरू नबन्न सक्नेछन्। कतै स्वास्थ्यमा समस्याहरू हुन सक्नेछन्। राहु केतुले गोचर गर्दा व्यापार र व्यक्तिगत जीवनमा अझै केही विचार पुर्याउनु पर्ने अवस्था रहनेछ। त्यसै गरी फागुन महिना दर्शकहरू व्यावसायिक दृष्टिकोणले केही राम्रो हुन सक्नेछ। सातौं भावको राहुले गर्दा भ्रम वा अविश्वास सृजना नगर्ला भन्न सकिन्न र अनि साथसाथै बृहस्पतिले बुद्धिमानीपूर्वक कामलाई पार पाउने अवस्था बनाइदिने छन्। चैत महिना भने दर्शकहरू शिक्षामा अनि साथसाथै स्वास्थ्यमा र अलि बढी काम कमाइमा मानसिक अशान्ति र पीडाहरू दिने भएको हुनाले वर्षभरि नै कर्कट राशिवाला व्यक्तिहरूले आफ्नो शान्ति समृद्धिको लागि भूतबावन भोले बाबालाई पूजा पाठ र आराधना गर्नुभएको खण्डमा अवश्य पनि राम्रो हुनेछ।